मधेसको के देशको हिरो हो रवि दाई। कृष्णलाई जेलमै राखेर कृष्णको जन्म भएको हो। रवि बिनाको आउने आगामी सरकार अब चाहिँ परिकल्पना गर्न सक्दैनन् मधेसी युवा। गृहमन्त्रीजी डराइराख्नु भएको छ।
ओम प्रकाश
अहिलेको गृहमन्त्रीले तत्काल रूपमा चाहिँ तत्कालीन सरकार प्रमुख र गृह मन्त्रालय प्रमुखलाई चाहिँ हिरासतमै लिएर अनुसन्धान गर्न सक्नुपर्थ्यो। उहाँको नैतिकताले त एक सेकेन्ड पनि चाहिँ उहाँले त्यो पदमा बस्न चाहिँ नैतिकता उहाँले दिँदैन। उहाँले ओम प्रकाश अर्यालजीमा अलिकति पनि नैतिकता छ।
अर्यालजीले,
हावा पनि यहाँको चितवनको हावा पनि रविमय हावा छ, घन्टीमय हावा छ। उहाँ नै आएपछि यो देशको कायाकल्प हुन्छ भन्ने अब जनजनमा चाहिँ पछिल्लो गतिविधिहरूको कारणले गर्दाखेरि पुग्दै गएको छ भन्ने कुरा यसमा स्पष्ट छ। हाम्रो अभिभावक हो रवि दाई, उहाँकै अनुहारमा उहाँकै नाममा समग्र देशसहित मधेससहित बारामा चाहिँ हामीले चुनावमा होमिएका हौँ। उहाँले रमेश लेखकलाई र केपी ओलीलाई बोलाएर थुनामा हालेर चाहिँ उहाँले बयान सत्य तथ्य लिन सक्नुहुन्न, कारवाही गर्न सक्नुहुन्न भने एक पल, हाम्रोतिर भोजपुरीमा भन्छ पल, एक सेकेन्ड पनि चाहिँ उहाँलाई चाहिँ त्यो पदमा बस्ने अधिकार छँदै छैन, केही पनि छैन। रवि कृष्णजीको जन्म जेलबाट नै भएको। अब पुनरागमन जुन हुन्छ रवि दाईको कृष्णको रूपमा चाहिँ हुन गइराखेको छ भनेर आम नेपालीहरूको बुझाइरहेको छ।
तर 24 गते
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी मधेस प्रदेशमा कमजोर छ भन्ने जुन यो भाष्य निर्माण उपनिर्वाचनको मतलाई देखेर जुन निर्माण अधिराज्यभरि गरिँदैछ त्यस विषयबाट हामी सन्तुष्ट छैनौँ, सहमत पनि छैनौँ। हो, बाराको एउटा उपनिर्वाचन पनि भएको थियो, रमेश खरेलज्यू चाहिँ त्यहाँ उम्मेदवार बन्नु भएको थियो, तर त्यहाँ पार्टीको शीर्ष नेतृत्वको कमी कमजोरी रहेको भनेर हामीले पार्टीको आन्तरिक कोरममा पनि भनिसकेका छौँ। उम्मेदवार स्थानीय हुनुपर्थ्यो, स्थानीय भाषा बोल्न सक्ने हुनुपर्थ्यो।
होइन, उहाँ सिङ्गम हुनुहुन्थ्यो नि त। रमेश खरेल भनेको मधेसको सिङ्गम भनेर तपाईँले टिकट दिए होइन त्यस बेला
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रमेश खरेलजीलाई टिकट दिँदै गर्दाखेरि उहाँ पर्सा जिल्लामा पर्साको एसपी खरेलको नामले परिचलित व्यक्ति हुनुहुन्थ्यो।
सिङ्गम।
प्रचलित व्यक्ति हुँदै गर्दाखेरि उहाँको त्यो पर्सा जिल्लाको उहाँको नामको प्रख्याति चाहिँ बारा जिल्लामा पनि आएकै हो। त्यही नामको आधारमा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कामलाई चाहिँ मान्यता दिएर अगाडि बढ्ने पार्टी हो नामभन्दा पनि। त्यही भएर हामीले नामलाई त्यो बेला मान्यता दिएर गल्ती गऱ्यौँ। त्यहाँ ग्रासरुटमा जो साथीहरू काम गरिराख्नु भएको छ कामलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
अहिले के छ त अवस्था, के छ अहिले मधेस प्रदेशमा? तपाईँहरूले के कस्तो तयारी गर्नुभएको छ? तपाईँको जिल्लामा तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? त्यो हिजोको उपनिर्वाचनको माहौलभन्दा बढेको छ कि घटेको छ कि? रबि लामिछाने आज जेलमा हुनुहुन्छ, तपाईँहरूका पार्टी सभापति। अहिले जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अहिले अन्तरिम सरकार गठन भएको छ। के भन्छन् मधेसका साथीहरू अहिले तपाईँसँग? तपाईँ चाहिँ सभापति हुनुहुन्छ, अन्य तपाईँहरूका विङ्स हुन्, उहाँहरू साथीहरू पनि यहीँ हुन्छ। के छ अपडेट गराउनु पर्यो नि तपाईँले?
होइन, मधेस पछिल्लो 23 र 24 गतेको जेनजी आन्दोलन पछिको हामी विशेष गरेर युवाहरूको आमा चाहिँ अहिले देशको कार्यभार सम्हाल्नु भएको छ। विधानले संविधानले उहाँलाई चाहिँ त्यो ठाउँमा पुग्न दिन्थ्यो दिँदैन थियो, त्यो एउटा छुट्टै चाहिँ चर्चा परिचर्चा बहसको विषय हुन सक्छ। तैपनि बिचमा परिस्थितिलाई आवश्यकताको सिद्धान्तलाई मध्यनजर गर्दै नेसेसिटीको सिद्धान्तलाई चाहिँ मनन गर्दै चाहिँ हाम्रो राष्ट्रपतिज्यूले चाहिँ उहाँलाई सम्पूर्ण युवाहरूको आशा लाग्दो आमा, हाम्रो आमालाई चाहिँ उहाँहरूले राष्ट्रपतिज्यूले प्रधानमन्त्री बनाउनु भएको छ।
डक्ट्रिन अफ नेसेसिटी
अब हाम्रो आमाको एउटै चाहिँ के छ भनेपछि चुनाव उहाँले 6 महिनाभित्रमा गराउनुपर्छ भनेर त्यो म्यान्डेट लिएर उहाँ चाहिँ प्रधानमन्त्री बन्नु भएको छ। त्यो भित्रमा उहाँले चुनाव गराउनुपर्छ र हुन्छ भन्ने नै चाहिँ मधेसको अहिले धारणा हो, बुझाइ हो।
भनेको तपाईँहरू चुनावको तयारीमा पनि हुनुहुन्छ
राष्ट्रिय स्वतन्त्र पार्टी समग्र मधेस प्रदेश र बारा जिल्लामा चुनावी मोडमा गइसकेको छ।
अहिले। अन्य साथी पनि आउनु भएको छ। रबि लामिछाने अहिले पनि जेलमा हुनुहुन्छ, हिजो हियरिङ भएको थियो। तपाईँको अपेक्षा कहाँ छ, के छ, कतिको आशावादी हुनुहुन्छ? सरकार परिवर्तन भएको छ, ओलीजीको सरकार छैन अहिले आजको दिनमा।
हामी आशावादी भन्दा पनि यी नियम नीति अहिले उहाँको मुद्दा चाहिँ सर्वोच्च अदालतमा महिनामा चाहिँ 3 चोटि 4 चोटि पेशी भइरहेछ। हिजो पनि पेशी थियो, फेरि फाइल झिकाउने उच्च अदालत बुटवलबाट चाहिँ आदेश भएको रहेछ।
हो,
अब यो सिलसिला चाहिँ चलिरहन्छ, त्यो न्यायालयले त्यसमा चाहिँ निर्णय लिने हो। हाम्रो अभिभावक हो रवि दाई, उहाँकै अनुहारमा उहाँकै नाममा समग्र देशसहित मधेससहित बारामा चाहिँ हामीले चुनावमा होमिएका हौँ।
रवि लामिछानेको क्रेज अहिले 12 जिल्लामा मधेसमा एकदम व्यापक छ।
एकदम अधिराज्यभरि व्यापक छ।
रवि लामिछाने बिनाको रासोपा कल्पना गर्दैन मधेसले।
सकिँदैन, सकिँदैन, सकिँदैन। रवि बिनाको रासपा अथवा रवि बिनाको परिवर्तन अथवा रवि बिनाको आउने आगामी सरकार अब चाहिँ परिकल्पना गर्न सक्दैनन् मधेसी युवाहरूले।
यो एकदम कन्फर्म हो नि कि तपाईँ पार्टी सभापति भएर एउटा फेस सेभिङको कुरा गर्दै हुनुहुन्छ?
कन्फर्म हो सर। होइन, आम युवाहरूको धारणा तपाईँहरूले ग्राउन्डमा पनि गएर मधेसमा सर्वे गर्नुभयो भने चाहिँ रवि नै चाहिँ अब यसको अन्तिम निर्णायक, उहाँ नै आएपछि यो देशको कायाकल्प हुन्छ भने अब जनजनमा चाहिँ पछिल्लो गतिविधिहरूको कारणले गर्दाखेरि पुग्दै गएको छ भन्ने कुरो यसमा स्पष्ट छ।
अहिलेको सरकारबाट तपाईँको कुनै अपेक्षा छैन उसो भए?
होइन,
सुशीला कार्की सरकारले यो गरिदियोस्, यो खालको पहल कदमी गरिदियोस्।
अहिलेको सरकारले जुन जेनजी आन्दोलन भएको थियो, त्यो जेनजीको आन्दोलनबाट चाहिँ प्राप्त म्यान्डेट अनुसार उहाँहरूले सरकारमा सहभागी हुनुभयो। उहाँहरूले समयमा निर्वाचन गराइदिनुपर्छ भन्ने हाम्रो प्रमुख धारणा हो। अर्को कुरो के छ भने जुन 23 गतेको नरसंहार चाहिँ उहाँहरूले जो गर्नुभएको थियो, तत्कालीन राज्य सत्ता सञ्चालनका जो प्रमुख पात्रहरू हुनुहुन्थ्यो र उहाँहरूले जुन 23 गते नरसंहार मचाउनु भयो अथवा 24 गते पनि त्यही पुराना राजनीतिक दलका कार्यकर्ताहरू अहिले प्रमाणित भइसकेका छ, मिडियामा विभिन्न डिजिटल प्रिन्ट मिडियाहरूमा आइसकेको छ, भिडियोहरू प्रुफ भइसकेका छ। त्यही राजनीतिक दलका कार्यकर्ताहरूले एकले अर्कालाई र अर्काले एकलाई चाहिँ टार्गेट गरेर घर जलाउने, लुटपाट गर्ने, ढुङ्गामुढा गर्ने भने उहाँहरूले गर्नुभएको छ। भनेपछि अहिलेको सरकारले 23 गतेको नरसंहार मचाउने व्यक्तिलाई तत्काल कारवाही गरेर फागुन 21 गते समयमै निर्वाचन गराउनुपर्छ।
रविजीको त्यो स्ट्याटस हेर्नुभयो, हिजो मेरो बारेमा राज्यले अन्याय गर्यो भनेर बोल्नेले मलाई त्यस्तो फेभर गर्नु परेन, तर अन्याय भयो भनेर बोलिदिँदा के फरक पर्छ भनेर स्ट्याटस लेख्नुभयो।
हेरेका छौँ सर हामीले।
त्यो त सुशीला कार्की प्रधानमन्त्रीप्रति लक्षित थियो नि त, त्यसमा रासोपाको तपाईँको मधेसबाट के एक्सपेक्टेसन?
हो, होइन, हाम्रो मधेसको यस हामीले मधेसको र पुरै देशको के एक्सपेक्टेसन छ भने फास्ट ट्र्याक कोर्टमा चाहिँ सुनवाई हुनुपर्छ।
रविजीको त्यो स्ट्याटसलाई कसरी बुझ्नुभयो तपाईँ? अब
अब चाहिँ तपाईँको रबि लामिछाने कि दोषी छन् भने उनलाई प्रचलित कानुन बमोजिम चाहिँ कारवाही हुनैपर्छ भन्ने हाम्रो स्पष्ट धारणा हो। तर उनीलाई दोषी छैनन्, उहाँलाई चाहिँ निर्दोष हुँदाहुँदै पनि प्रतिशोधको आधारमा जुन फसाइएको छ भने चाहिँ त्यसलाई तुरुन्त चाहिँ छिनोपानो गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ।
ठिक छ, अनि सुशीला कार्की प्रधानमन्त्रीले चाहिँ के बोलिदिनुहोस् भन्ने चाहना हो त?
होइन, उहाँले बोलिदिनु भन्दा पनि उहाँ पनि संवैधानिक चाहिँ ठाउँमा हुनुहुन्छ, उहाँले बोल्नुभन्दा पनि उहाँले गरिदिनु पर्ने हो।
के त
गरिदिनु पर्ने के हो भनेपछि चाहिँ सुनवाई चाहिँ चाँडै चाहिँ गराइदिनु पर्यो। त्यो
प्रधानमन्त्रीले अदालतलाई फेरि निर्देशन दिन मिल्छ?
प्रधानमन्त्रीले
स्वर्णकारजी,
अदालतलाई निर्देशन दिने होइन कि नीति चाहिँ बनाइदिनु पर्यो कि यस्ता मुद्दाहरूलाई फास्ट ट्र्याकमा लिएर जानुपर्छ। प्रधानमन्त्रीले निर्देशन दिने होइन कि क्याबिनेटले बसेर एउटा चाहिँ नीति बनाइदिनु पर्यो कि यस्ता प्रकृतिका मुद्दाहरू। अब सहकारी पीडितहरू हेर्नुहोस् त, आन्दोलन पुरै देशभरि चर्काइराखेका छन्। हाम्रो पार्टी सभापति सहकारी ठग्नु भएको छ कि छैन भनेर उहाँले कारागारमा हुनुहुन्छ। तर जो सहकारी पीडितहरू छन् उनीहरूको विरुद्ध पक्षमा पनि त यो सरकारले बोलिदिएको छैन। उहाँहरूले कसरी पैसा फिर्ता पाउनुपर्छ भन्ने पनि त यो सरकारले चासो देखाइदिएको छैन नि। त्यस्ता निर्णयहरू दोषी छन् भने चाहिँ दोषीहरूबाट चाहिँ असुल उपर गरौँ, जो निर्दोष छन् भनेपछि चाहिँ थुना बाहिर राखौँ भन्ने चाहिँ यस्ता नीतिगत कुराहरू हुन् यिनीहरू। अहिलेको सरकारले यस्ता नीतिगत कुराहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
रबि लामिछाने अहिले जेलमा परेपछि उहाँको क्रेज डाउन भयो भनेर पुराना दलका नेताहरूले भनिरहेको छ।
छैन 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 छैन, उहाँलाई कारागारमा छैन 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 छैन।
मधेसमा क्रेज डाउन भएको छ कि छैन रबि लामिछाने? आज पनि रबि लामिछाने हिरो हो मधेसमा।
कृष्ण मधेसको के देशको हिरो हो रवि दाई। कृष्णलाई जेलमै राखेर कृष्णको जन्म भएको हो। उहाँको बाबुआमा जेलमा हुनुहुन्थ्यो, कारागारभित्र हुनुहुन्थ्यो। रवि कृष्णजीको जन्म जेलबाट नै भएको हो। अब पुनरागमन जुन हुन्छ रवि दाईको कृष्णको रूपमा चाहिँ हुन गइराखेको छ भनेर आम नेपालीहरूको बुझाइरहेको छ।
त 24 गतेको जेल ब्रेकको विषयमा अहिलेको उच्च स्तरीय जाँचबुझ आयोगले 8 घन्टा, अस्ति हामी पनि सिंहदरबारमा त्यहीँ छौँ, बयान लिएको छ स्वर्णकारजी।
होइन, जेलको ब्रेकको विषयमा चाहिँ हामीले स्पष्ट आफ्नो धारणा राखिसकेका छौँ। त्यो जेल ब्रेक होइन, शान्ति सुरक्षाको कारणले गर्दाखेरि त्यहाँका कारागार प्रशासन र त्यहाँको स्थानीय प्रशासनले चाहिँ अब हामीले सुरक्षा दिन सक्दिनौँ, तपाईँहरूको जो जिम्मेवार व्यक्ति हुनुहुन्छ पार्टीका, उहाँको श्रीमती निकिता भाउजूलाई चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँहरू बुझ्नुहोस् भनेर चाहिँ प्रशासनले नै चाहिँ जिम्मा लगाएको हो भन्ने कुरो चाहिँ त्यो अब त प्रमाणित भइसकेको छ नि। उहाँले कारागार प्रमुखले पनि यो पत्रमा मैले सिग्नेचर हो भनेर त आधिकारिक रूपमा सार्वजनिक रूपमा मिडियामा बोलिसकेको विषय हो।
त्यसो भने आयोगले 8 घन्टासम्म किन बयान लियो त स्वर्णकारजी?
र साथै म साथै यसमा एउटा के कुरा पनि थप्छु भने र धेरै ठाउँमा चाहिँ आइसकेका छ, हाम्रो पार्टीका आधिकारिक साथीहरूले पनि चाहिँ यो केन्द्रीय नेतृत्वको तहका पनि साथीहरूले के कुरा राखिसक्नु भएको छ भने विभिन्न विरोधी दलका व्यक्तिहरूले के भ्रम चाहिँ सिर्जना गरिराखेका छन् भने उहाँ जुन गाडीमा बसेर हात हलाउँदै जानुभएको हो भन्ने कुरो जुन भ्रम छरिराखेका छन् र यो सबै ठाउँमा चिर्न सकिया छैनौँ। म हजुरको प्रतिष्ठित मिडिया मार्फत चाहिँ यसलाई के चिर्न चाहन्छु भने
मनिष झालाई पनि त्यहाँ फोटो भिडियो हालेर कति विरोध हो मनिष झाको, उहाँ पनि जनकपुरकै हुनुहुन्छ, धनुषाको हुनुहुन्छ, मधेसकै हुनुहुन्छ,
हो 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 होइन, यो कस्तो छ भने यो 23 गतेको जेनजी आन्दोलन जुन थियो यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले यो आन्दोलनलाई समर्थन गरेको हो, यो हामीले समर्थन गरेकै हो, त्यो आन्दोलन केही पनि छैन।
त्यसमा लुकाउने कुरो केही पनि छैन।
अब त्यो आन्दोलनलाई समर्थन गरिसकेपछि आन्दोलनकारीहरूसँग चाहिँ हाम्रो अनुहार देखिनु त्यसलाई स्वाभाविक रूपमा हामीले ल्याएको छौँ। तर त्यो आन्दोलनकारीहरूसँग अनुहार देखिँदैमा हाम्रो हातमा त ढुङ्गा थिएन त, हाम्रो हातमा पेट्रोल बम थिएन त, हाम्रो हातमा त हतियार थिएन त, हामीले कुनै प्रहरीलाई
तर तपाईँहरूका रासोपाका समर्थक पनि पुगे भनेर आइरहेछ नि त कुरो।
होइन, हामीले समर्थन गरेको आन्दोलनमा हामी पुग्नु स्वाभाविक हो, त्यसलाई चाहिँ हामी स्वाभाविक रूपमा लिन्छौँ। हामी चाहिँ समर्थन गरेका थियौँ आन्दोलनलाई र हामी सडकमा पनि ओर्लेका थियौँ।
त्यो आयोगले किन बयान लियो त 8 घन्टा? तपाईँको बुझाइ के हो?
होइन, आयोगमा उठिराखेको विषय छ, आयोगले आफ्नो 3 महिनाको हदम्याद पाएको रहेछ र आयोगले चाहिँ त्यो बयान लिइराखेको छ भने सत्य तथ्य आयोगको प्रतिवेदन आइसकेपछि प्रमाणित हुन्छ नै।
खोइ त ओलीजीसँग लिन सकेको छैन आयोगले अहिलेसम्म बयान, रमेश लेखकजीसँग छैन, सिडिओसँग छैन, सिडिओजीसँग।
यो सरकारको कमी कमजोरी हो। अहिलेका गृहमन्त्री खोइ किन डराएर बस्नु भएको छ? तत्कालीन आन्दोलनको बेलाका सरकारका केही प्रमुख नरसंहार मचाउने पात्रहरूसँग त्यो विषयमा चाहिँ अहिले हामी आम नेपालीहरू नै अनभिज्ञ छौँ, किन डराइराख्नु भएको छ? तर डराइ चाहिँ गृहमन्त्रीजी डराइराख्नु भएको छ, ओम प्रकाश अर्यालजी अहिले डराइराख्नु भएको छ भने आम मधेसी र देशवासीहरूको धारणा एकदम अब बन्दै गइराखेको छ।
ए गृहमन्त्रीजी के डराएकै हो ओम प्रकाश अर्यालजी?
आन्दोलनको कमान्डरको रूपमा उदाएका जेनजी अगुवाको रूपमा सुदन गुरुङजीले भर्खरै हिजो चाहिँ आफ्नो सामाजिक सञ्जाल
हो, सुदन गुरुङको हिजो स्ट्याटस आइसक्यो।
मार्फत आफ्नो आक्रोश पोखिसक्नु भएको यो चाहिँ सम्पूर्ण मिडियाका साथीहरू जानकार नै हुनुहुन्छ। अब अहिलेको गृहमन्त्रीले तत्काल रूपमा चाहिँ तत्कालीन सरकार प्रमुख र गृह मन्त्रालय प्रमुखलाई चाहिँ हिरासतमै लिएर अनुसन्धान गर्न सक्नुपर्थ्यो। उहाँले कार्यभार सम्हाले,
यदि नसकेको खण्डमा के गृहमन्त्री राजीनामा दिने हो? उहाँले गर्न सक्नुहुन्न भने
उहाँले त उहाँको नैतिकताले त एक सेकेन्ड पनि चाहिँ उहाँले त्यो पदमा बस्न चाहिँ नैतिकता उहाँले दिँदैन। उहाँले दियो।
ओम प्रकाश अर्यालजीले?
ओम प्रकाश अर्यालजीमा अलिकति पनि नैतिकता छ। उहाँले रमेश लेखक राई र केपी ओलीलाई बोलाएर थुनामा हालेर चाहिँ उहाँले बयान सत्य तथ्य लिन सक्नुहुन्न, कारवाही गर्न सक्नुहुन्न भने एक पल, हाम्रोतिर भोजपुरीमा भन्छ पल, एक सेकेन्ड पनि चाहिँ उहाँलाई चाहिँ त्यो पदमा बस्ने अधिकार छँदै छैन, केही पनि छैन। के उहाँले सरुवाको लागि मात्रै चाहिँ त्यो पदमा बस्ने, बढुवाको लागि मात्र पदमा बस्ने? उहाँ जुन बेलादेखि गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ, डिआइजीहरूको सरुवा चाहिँ हामीले देख्यौँ, एसएसपीहरूको सरुवा बढुवाको कुराहरू देखिराखेका छौँ। अब पनि चाहिँ सिडिओहरूको, मधेसका सबै सिडिओहरूको प्रायः चाहिँ सिडिओहरू चाहिँ फेरिसकेका छौँ मधेसका अधिकांश जिल्लाहरूमा, तराईका अधिकांश जिल्लाहरूमा। कि यो सरुवा बढुवा गर्नको लागि मात्र उहाँ सीमित हुने कि जुन जेनजीको आन्दोलनको राप र तापले उहाँ गृहमन्त्री जस्तो सम्मानित पदमा पुग्नु भएको छ भने त्यो पदको उहाँले मान सम्मान राख्ने भन्ने आम नेपालीहरूको प्रश्न अहिले ओम प्रकाश अर्यालजी समक्ष छ।
ठिक छ। अब स्वर्णकारजी एउटा अर्को कुरा बताइदिनुहोस्, त्यहाँ अहिले पनि अहिले तपाईँहरूका कार्यवाहक सभापति डिपी अर्यालले आजको तपाईँको यो राजनीतिक प्रतिवेदन पनि प्रस्तुत गर्नुभयो र तपाईँहरूको आजको कार्यक्रम उद्घाटन पनि गर्नुभयो।
राजनीतिक प्रतिवेदन।
रविजी त अहिले जेलमा हुनुहुन्छ, तर रवि दाई हाई हाई, रबि लामिछाने जिन्दाबाद भन्दै हुन्छ। तपाईँहरू झुकिनु भएको छ कि क्या हो? आजको यो विस्तारित बैठकको चाहिँ सभापति डिपी अर्याल हो कि रबि लामिछाने भनेर तपाईँलाई कन्फ्युजन त भयो होइन नि,
जब हामी बाराबाट चितवन आउँदै थियौँ नि पत्रकार महोदय, अनि यहाँ मनहरीबाट जब लोथर आयौँ, लोथरको जब चितवनको सिमाना हामी प्रवेश गर्दै थियौँ, अनि यहाँ हावामा पनि चाहिँ रविमय हावा थियो। यहाँको
हो र?
हावा पनि, यहाँको चितवनको हावा पनि रविमय हावा छ, घन्टीमय हावा छ। भनेपछि चाहिँ यहाँ रवि दाई हाय हाय भन्नु त्यो ठुलो कुरो हुँदै होइन, त्यो त आम
होइन, डिपी अर्याल हाई हाई भन्नुपर्ने, कार्यवाहक सभापति उहाँ हो, आजको विस्तारित बैठकको उद्घाटन उहाँले गर्नुभएको।
होइन। हाम्रो अभिभावक, हाम्रो गार्जियन आदरणीय श्रद्धेय सभापति रबि लामिछानेजी नै हुनुहुन्छ। उहाँको अनुपस्थितिमा एउटा योद्धाको रूपमा यो पार्टीलाई अगाडि चाहिँ बढाउने काम चाहिँ हाम्रो डिपी सरले गरिराख्नु भएको छ। डिपी दाईलाई पनि चाहिँ हामी हार्दिक आभार नै प्रकट गर्न चाहन्छौँ कि यस्तो विषम परिस्थितिमा पनि रवि दाईको अनुपस्थितिमा पनि उहाँले आफ्नो फुल इफोर्टको साथमा पार्टीलाई जुन यो सञ्चालन र यो केन्द्रीय समितिको विस्तारित जुन बैठक छ यसलाई सफलतापूर्वक उन्मुख चाहिँ बढाइराख्नु भएको छ। यस विषयमा चाहिँ केन्द्रीय समिति र विशेष गरेर डिपी सरलाई चाहिँ धन्यवाद हामी भन्छौँ। तर यो रविमै चाहिँ त हावा पनि भइसकेको छ यहाँको।
मनिष झाको भूमिकालाई कसरी हेर्नु भएको छ?
होइन, मनिष झाज्यू एउटा मधेसको चर्चित अनुहार हुनुहुन्छ र मनिष झाज्यू जुन मधेसीको राष्ट्रिय स्वतन्त्र पार्टीमा मधेसीको प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा अथवा पार्टीको पार्टीको सहप्रवक्ता हुँदै अहिले तपाईँको कार्यवाहक प्रवक्तासम्म चाहिँ जुन पुग्नु भएको छ, उहाँको जुन बोल्ने शैली छ, मधेसका मुद्दाहरू जुन समयमा उठाइदिने उहाँमा कला छ, त्यसका लागि चाहिँ हामी मधेसीहरू चाहिँ मनिष दाईप्रति चाहिँ कृतज्ञ छौँ।
अहिले कार्यवाहक प्रवक्ता।
मनिष सरलाई एउटा मेरो सानो सल्लाह सुझाव पनि रहन्छ कि मधेसका जिल्लाहरूमा नै चाहिँ अब सब हजुरले चाहिँ समय दिनुपर्छ कि न कि
ए मनिष झाले अब मधेसका जिल्लाहरूमा समय दिनु पर्यो, तपाईँहरूसँग भेटघाटको कार्यक्रमलाई अब वातै बढाउनु पर्यो।
मधेसका 136वटा पालिकाहरू छन्, 8वटा जिल्लाहरू छन्, 32वटा निर्वाचन क्षेत्रहरू छन्, 64वटा प्रदेश क्षेत्रहरू छन्। यी सबै ठाउँमा मनिष झाज्यूको अनुहार अहिले चाहिँ हामीलाई चाहिराखेको छ, हामी खोजिराखेका छौँ। मनिष झाज्यू हामी बिच मधेसमा आइदिनुहोस् भनेर म पनि चाहिँ तपाईँलाई यसैमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ साथीहरू सबैले यहाँ।
हस्, धन्यवाद।